Jagadamba Steel BFI, sponsored by.
Jagadamba Steel, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति जगदम्बा स्टिल बिएफआईमा हुनुहुन्छ यहाँहरू र हामी कुरा गरेका छौँ नेपालको अब भनौँ यो आर्थिक वर्ष सुरु हुनै राख्दाखेरि भएको मेगा मर्जरको। कमर्सियल ब्याङ्कहरू जुन सङ्ख्यामा घटाउने उद्देश्यका साथ राष्ट्र ब्याङ्कले अघिल्लो पटक जुन पुँजी वृद्धिको योजना ल्याएको थियो त पुँजी वृद्धिले खासै कमर्सियल ब्याङ्कहरूको सङ्ख्या घटेन, तीनवटा ब्याङ्क बाहेक अरू भनौँ न मर्ज हुने क्रममा गएन। त्यसले डेभलपमेन्ट ब्याङ्कहरूलाई भने धेरै हदसम्म कमर्सियल ब्याङ्कमा मर्ज गरायो, तर पनि राष्ट्र ब्याङ्कको जुन उद्देश्य पूर्ति थियो पूर्ति हुन सकेन। र यसपालि अब राष्ट्र ब्याङ्कले एक किसिमले भन्दाखेरि म्यान्डेटरीली एउटा डाइरेक्सनको वेमा आइसकेको छ र कमर्सियल ब्याङ्कहरूलाई अझ सिग्निफिकेन्टली नम्बरमा घटाउने जुन योजना बनाएको छ त्यो अनुसार ब्याङ्कहरू पनि मर्जरमा गइसकेका छन्। ग्लोबल आईएमई बैंक र जनता ब्याङ्कको यो मेगा मर्जरको जुन आइस ब्रेक उहाँले भन्नुभएको छ, यो आइस ब्रेककै विषयमा हामी कुरा गरिरहेका छौँ। हामी पुनः स्वागत गर्छौँ जनता ब्याङ्कका सिइओ परशुराम कुँवर छेत्रीलाई। यहाँ पुनः स्वागत छ सर।
Thank you.
तपाईँहरू एक किसिमले अगाडि मुभ गरिसक्नु भएको छ। म अलिकति के जोड्न चाहन्छु भने तपाईँहरू दुइटै ब्याङ्कले केही डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूलाई एक्वायर गर्दै मर्ज गर्दै ल्याउनु भएको छ। त्यो बेलाको सिनारी हेर्नुहुन्छ भने कतिपय डेभलपमेन्ट ब्याङ्कहरूको प्रफिट रेसियो चाहिँ कमर्सियल ब्याङ्कभन्दा बढी थियो र पनि स्वाप रेसियोमा फेरि तल भएर आए। मानव कसैले चाहिँ 1 लाख किता सेयर होल्ड गर्थ्यो, त्यो मर्ज भएर डेभलपमेन्ट ब्याङ्कमा आउँदाखेरि अब मानव घट्दै गयो, 80,000मा आयो होला, फेरि घट्दै आयो जनता ब्याङ्कसँग आइपुग्दाखेरि त्यो 60,000मा आयो होला, अब फेरि ग्लोबल आईएमई आइपुग्दाखेरि त्यो 55,000मा पुग्यो होला। तर प्रफिटको रेसियो हेर्नुहुन्छ भने उसले पहिला जुन आफ्नो फाइनेन्स कम्पनी अथवा डेभलपमेन्ट कम्पनीले जुन पाउँथ्यो त्योभन्दा कम पाइरहेछ। ती सेयर होल्डरलाई जस्टिस भएको छैन।
अब सबभन्दा पहिला त यो अहिलेको जुन जनता ब्याङ्क छ, अहिलेको जनता ब्याङ्कमा जो विकास ब्याङ्कहरू मर्ज भएका थिए उनीहरू 1:1 भएका हुन् पहिलो काम त होइन, त्योमा त्यो लेस देन 1मा होइन पहिला त। दोस्रो कुरो चाहिँ नि यस्ता चिजहरूलाई यो स्वाप रेसियोको कारणले गर्दाखेरि नम्बर अफ सेयर घट्ने जुन कुरा गर्नुभयो, यस्ता कुराहरूलाई चाहिँ नि हामीले यो रिटर्न हेर्नुपर्छ, रिटर्न अन क्यापिटल हेर्नुपर्छ र अलिकति medium term to long term हेर्नुपर्छ, सर्ट टर्म चाहिँ नि हेर्न हुँदैन है। अब medium term to long term हेर्नु भने म त लङ टर्म पनि हेर्नु पर्दैन भन्छु, मिडियमैमै टर्म हेर्नु हो भने पनि यसले चाहिँ फाइदा नै हुने हो, किनभने कस्टमा इफिसियन्सी आउँछ होइन, स्केल अफ अपरेसन ज्यादा हुन्छ होइन, त्यो गर्ने बित्तिकै त्यो प्रफिटेबिलिटीमा चाहिँ नि त्यसले कन्ट्रिब्युट गर्ने हो। यता कस्टमरहरूले, सर्वसाधारण जनताले चाहिँ नि सर्वसुलभ सुविधा पनि पाउने भए, सस्तोमा पनि पाउने भए भने यता इन्स्टिट्युसनलाई पनि चाहिँ त्यसले चाहिँ प्रफिटेबिलिटीमा कन्ट्रिब्युट गर्ने हो। यो चाहिँ संसारभरिमै चाहिँ तपाईँको चाहिँ नि जो मर्जरहरू हुने कारण पनि त्यो नै हुन्, तपाईँले स्केल अफ अपरेसन बढाइदिने र कस्ट इफिसियन्सीमा चाहिँ नि ले बढाइदिने गर्न लाग्यो। त्यसैले यसलाई चाहिँ हामीले अलिकति medium term to long term रूपमा हेऱ्यो भनेदेखि कसैले पनि लुज गरे हुँदैन।
भनेपछि अल्टिमेटली त्यो सेयरको सङ्ख्या घटे पनि त्यसको प्रोफिटेबिलिटीमा चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ।
हो, डेफिनेटली। अनि फेरि त्यो जुन पैसा जुन क्यापिटल रिजर्भ क्रिएट हुन्छ नि, फेरि त्यो क्यापिटल रिजर्भ त बोनस सेयरको माध्यमबाट त फेरि सेयर धनीकै फर्केर आउने हो होइन। त्यति हो कि त्यो धेरै सबैमा डिस्ट्रिब्युट हुन्छ होइन, त्यो पर्टिकुलर ब्याङ्कलाई मात्रै डिस्ट्रिब्युट हुँदैन, सबैलाई डिस्ट्रिब्युट हुन्छ। सो अलिकति त आफै कहाँ फर्केर आउने हो। अब त्योभन्दा पनि हेर्ने भनेको चाहिँ नि रिटर्न होइन, फ्युचरमा हाम्रो रिटर्न कस्तो हुन्छ त होइन भन्ने कुरा त अलिकति मिडियम टर्मदेखि लङ टर्म चाहिँ नि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हिसाबले हेर्नु। अहिले जस्तो अब जनता ब्याङ्कको त पुरानो फेरि एउटा एक्सपिरियन्स भनौँ, ब्याड एक्सपिरियन्स पनि छ। माछापुच्छ्रेसँग धेरै हदसम्म अगाडि बढ्यो, 3-4 महिना सेयर कारोबार रोक्का भएर फेरि ब्याक भएको हिस्ट्री पनि छ। अब त्यो ट्र्याक रेकर्डले यसलाई चाहिँ केही त्यसको लिगासी रहन्छ रहने
होइन, अब यसको हरेक चाहिँ नि एक्सपिरियन्सलाई चाहिँ नि कोबाट अगाडि बढ्ने हो। किन विगतमा चाहिँ त्यस्तो भयो भन्दैमा अब भोलि पनि त्यही हुन्छ भनेर चाहिँ त्यो एज्युम गर्ने कुरा नै आउँदैन। हामीले के पनि बिर्सनु हुँदैन भने योभन्दा अगाडि चाहिँ नि दुईवटा जनता ब्याङ्ककै कुरा गर्नुहुन्छ भने दुईवटा होइन राष्ट्रिय स्तरका होइन, के अरे देशका चाहिँ नि राम्रा विकास ब्याङ्क मध्येका विकास ब्याङ्कहरूसँग मर्ज गरेका चाहिँ छ।
डेभलपमेन्ट ब्याङ्कसँग मर्ज भएन।
तपाईँले भन्नुभयो जस्तै साबिकको जनताले भन्दा बढी रिटर्न दिएका विकास ब्याङ्कहरूले चाहिँ सक्सेसफुली मर्ज गरेर हामीले अहिले पोस्ट मर्जर इस्यु पनि प्रभावकारी रूपमा चाहिँ नि हामीले सम्बोधन गरिसकेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि यो अनुभवले चाहिँ नि आउँदा दिनहरूमा पक्कै पनि काम गर्ने चाहिँ छ।
अब यो अलिकति तपाईँ एज अ विज्ञको हिसाबले तपाईँ झनै तिन दशक ब्याङ्कमा आफ्नो भनौँ करियर बिल्ड गरिसके मान्छे, तिनवटा चारवटा ब्याङ्क, तिनवटा ब्याङ्कको त सिइओ भएरै चलाइसक्नुभयो। अब यो मर्जरको अब तपाईँको पोस्टमा बसेर बोल्न मिल्छ मिल्दैन, राष्ट्र ब्याङ्कमा एउटा मैले यस्तो यस्तो गरेँ भनेर रेकर्ड राख्ने हुइम हो अथवा यो मर्जरले नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा अहिले देखेका कन्टेम्पोरेरी प्रब्लमहरूलाई सल्भ गर्छ?
हेर्नुहोस्, म त यो राष्ट्रिय आवश्यकता भन्छु, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु होइन। म ब्याङ्कमा जागिर खाँदाखेरि पनि नखाँदाखेरि पनि यही कुरो भन्थेँ, म अहिले पनि भन्छु, we have got too many banks. यो चाहिँ नि चाहिन्थ्यो, यो राष्ट्रिय आवश्यकता हो। यसलाई कन्सोलिडेसनमा too many banks, small small banks and too many banks भएर हामीले केही एचिभ गर्दैनौँ है। मैले अचेल 2-4 दिन चाहिँ नि सधैँ एउटा डेटा सेयर गर्ने गरिरहेको छु। राष्ट्रिय स्तरको विकास ब्याङ्क 11वटा चाहिँ छन् र 28वटा चाहिँ कमर्सियल ब्याङ्क छन् है। म चाहिँ के भन्छु भने हामी कहाँ 39वटा कमर्सियल ब्याङ्क छन् भन्छु म, किनभने त्यो राष्ट्रिय स्तरको जुन विकास ब्याङ्क छन् नि ती 3 वर्ष अगाडिका विकास के अरे कमर्सियल ब्याङ्कभन्दा ठुला छन् है।
हो, कमर्सियल ब्याङ्क ठुला हो,
र हाम्रा कमर्सियल ब्याङ्कले जे काम गर्छन् नि उनीहरूले पनि त्यही एलसी बाहेक अरू सबै त्यही काम गर्छन्।
हजुर, त्यो एलसी बाहेक भनौँ न,
त्यहाँदेखि मलाई भन्नुहुन्छ भने हामी कहाँ चाहिँ 39वटा चाहिँ कमर्सियल ब्याङ्क चाहिँ छन् भन्छु म होइन।
हो,
39वटा कमर्सियल ब्याङ्क तपाईँको 2 करोड 80-90 लाख चाहिँ नि जनसङ्ख्या भन्दाखेरि लेस देन 7.5 लाख जनताको लागि एउटा ब्याङ्क छ।
ओके, हजुर।
7.5 जनता लेस देन है, 7.5 लाख जनताको लागि एउटा ब्याङ्क। अब यही कुरो तपाईँ इन्डियासँग कम्पेयर गर्नुभयो, बङ्गलादेशसँग कम्पेयर गर्नुभयो, पाकिस्तानसँग कुरा, अरूको इकोनोमीसँग कुरा गर्नुभयो, कुनै कुनै कन्ट्री हाम्रोभन्दा बढी होला नि
होइन, नम्बर अफ ब्याङ्कमा तपाईँले युरोपका केही ब्याङ्कमा हेर्नुभयो भने 60, 30-40 लाख पपुलेसनमा 70-80वटा ब्याङ्क पनि छन्, ब्याङ्क नभए त होइनन्।
छन् छैन, तर घट्दै गएन। तपाईँ अमेरिकामै भन्नु न, अहिले चाहिँ अमेरिकामा चाहिँ नि लेस देन 5,000मा आइसक्यो, कुनै बेलामा चाहिँ 8,000 थिए। र तपाईँले एभ्री डे हेर्नुभयो भने number of bank is going down है। अनि फेरि अमेरिकाको जिडिपी पनि हेर्नुहोस् अब होइन, अमेरिकाको जिडिपी पनि हेर्नुहोस्। अब हाम्रै हेरौँ न, हामी कहाँ मैले 7.5 लाख भने होइन, अब बङ्गलादेश हामीभन्दा 10 गुणा ठुलो हो नि जिडिपीको हिसाबले, 10 गुणा ठुलो हो नि। उसका प्रति ब्याङ्क चाहिँ नि उसका चाहिँ नि 29-30 लाख जनसङ्ख्याको लागि एउटा ब्याङ्क छ त्यहाँ। अनि बङ्गलादेशीहरू बङ्गलादेशमा के भन्छन् भने हामी कहाँ we have got too many banks पनि भन्ने त्यहाँ पनि चाहिँ नि एउटा डिबेट चाहिँ चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय आवश्यकता हो। त्यो भएको हुनाले नत्र सबैले एउटै मुखले भन्छन्, गभर्नर साहबले त्यही बोल्ने, अर्थमन्त्रीले त्यही बोल्ने होइन, गभर्मेन्टका पदाधिकारीहरू अर्थ सचिवहरूले त्यही कुरो बोल्ने होइन, अरू विज्ञहरूले पनि हामी कहाँ टु मेनी ब्याङ्क्स भयो भनेर भन्ने, हामी ब्याङ्कहरूले भनिरहेका चाहिँ छौँ होइन। त्यो त्यसै भनिएको होइन, एउटा कुरा त्यो। दोस्रो कुरो अघि तपाईँले पृष्ठभूमिमा चाहिँ के पनि भन्नुभयो भने केही वर्ष अगाडि, 3 वर्ष अगाडि क्यापिटल बढाउने भन्ने, क्यापिटल बढाउने, नम्बर अफ ब्याङ्क्स घटाउने हिसाबले चाहिँ क्यापिटल बढाएको, त्यसले गर्दा विकास ब्याङ्क र फाइनेन्स कम्पनी चाहिँ घट्यो, कमर्सियल ब्याङ्क चाहिँ नि घटेन भन्ने किसिमको कुरा गर्नुभएको थियो। अब आइडियली होइन, आइडियली एउटै अस्त्रले एकैचोटि डेभलपमेन्ट ब्याङ्क पनि घटाउने, फाइनेन्स कम्पनी पनि घटाउने, कमर्सियल ब्याङ्क पनि घटाउने गर्न पाएको भए त राम्रो हो, त्यो त राम्रो हो एकैचोटि। तर त्यो सम्भव नहुनु पनि सक्थ्यो। सपोज कमर्सियल ब्याङ्कलाई त्यतिखेरै फोर्स गरेको भए होइन, ल राइट सेयर इस्यु गर्न पाउँदैन, तिमीहरू चाहिँ मर्ज गर भनेको, तिमीहरूले मर्ज गर भनेको भए सायद के हुन्थ्यो होला मलाई लाग्छ भने कमर्सियल ब्याङ्कको नम्बर त घट्थ्यो होला, विकास ब्याङ्क र फाइनेन्स कम्पनीको नम्बर घट्दैन थियो होला सायद, त्यो पनि सम्भावना छ नि होइन। त्यो फाइनेन्स कम्पनी र कमर्सियल ब्याङ्क के अरे उसको नम्बर पनि घट्दैन थियो होला। त्यस कारणले यो स्टेप बाई स्टेप भइरहेको चाहिँ छ र जे भइरहेको चाहिँ छ, जे भयो त्यो पनि ठिकै भयो, जे चाहिँ नि भइरहेछ त्यो पनि ठिक भइरहेछ, जे हुन्छ त्यो पनि ठिक हुन्छ भनेर नै अगाडि नै।
भने अप्टिमिस्टिक सोचाइ एउटा कुरा हो, तर बजारमा अहिले जुन तपाईँको चाहिँ लोनेबल फन्ड क्रन्च भनौँ न, यसको जुन युएन क्राई भएको छ त्यसको कारण त त्यही अघिल्लो चाहिँ क्यापिटल हाइक भन्छ नि त।
हजुर होइन, त्यो मेजर रिजन त्यो होइन है। हामी तथ्यमा हेर्नुपर्छ, डेटा हेर्नुपर्छ, डेटा राखेर कुरा गर्नुपर्छ। तथ्यमा तथ्य चाहिँ त्यो होइन।
है। यो लेन्डेबल सोर्सको जुन सर्टेज भइरहेछ, म चाहिँ दुईवटा कारणले भन्छु म है, खास त कारण एउटै हो, तर म दुईवटा कारण भन्छु म। एउटा कारण चाहिँ नि तपाईँको गभर्मेन्टको स्पेन्डिङ नै लो हो, गभर्मेन्टको स्पेन्डिङ लो भयो होइन, अब डिमान्ड बढिया छ, त्यो अनुसारको डिपोजिट बढिया छैन है।
सर होइन, म फिगर भनिदिन्छु है तपाईँलाई, किनभने तपाईँहरूले ब्याङ्कर एसोसिएसनले दिएको फिगर अनुसार यो वर्ष अहिलेसम्म भन्दाखेरि झन्डै 23-24 खर्ब लेन्डिङ छ र त अघिल्लो वर्षभन्दा 22देखि 23%को ग्रोथ हो। यसको मतलब तपाईँहरूका 6 खर्बको त तपाईँले बजारमा स्पेन्ड गर्नुभएको छ। तपाईँले सेन्टर बजेट हेर्नुभयो भने 13-14 खर्बकै बजेट भए पनि विकास बजेट भनेको 3 खर्बको हो। 3 खर्बमा 1.5 खर्ब खर्च भएको छ। तपाईँसँग आफै 6 खर्ब 7 खर्ब एक्स्ट्रा बजारमा लगानी गर्न सक्ने क्यापेसिटी छ। अब सरकारले खर्च नगरेको 1.5 खर्बले यो यत्रो युएन क्राई भएको हो त?
होइन, डिमान्ड चाहिँ बढिया छ, लोनको डिमान्ड बढेको छ, लोनको डिमान्ड जति बढेको छ त्यो अनुसारको चाहिँ डिपोजिट चाहिँ परिचालन चाहिँ भएको छैन। डिपोजिट परिचालन नभएका म भन्दैछु, मलाई भन्न दिनु होला, एउटा त गभर्मेन्ट स्पेन्डिङ नै हो, अर्को ब्यालेन्स अफ पेमेन्ट हो। ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट भएको छ। तपाईँ कल्पना गर्नु, हिसाब गर्नुहोस्, पोहोरको वैशाखमा ब्यालेन्स अफ पेमेन्ट डेफिसिट हाम्रो कति थियो, अहिले हाम्रो ब्यालेन्स अफ पेमेन्ट डेफिसिट चाहिँ कति चाहिँ छ। सिधै ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भयो भने तपाईँले लिक्विडिटीलाई नै हान्ने हो, त्यसले लिक्विडिटीले हान्ने हो। अनि यो केही हदसम्म चाहिँ नि ब्यालेन्स अफ पेमेन्ट डेफिसिट हुनुकोमा एउटा त व्यापार घाटा पनि हो होइन, व्यापार घाटाको कारणले पनि हो। अर्को कुरो चाहिँ नि हामीले गभर्मेन्ट स्पेन्डिङ लो भएको कारणले गर्दाखेरि चाहिँ नि विदेशबाट आउनुपर्ने लोन, विदेशबाट आउनुपर्ने ग्रान्ट त्यो पनि नआउन सकेको स्थिति पनि छ नि, त्यसले पनि कन्ट्रिब्युट गरिरहेको छ ब्यालेन्स अफ पेमेन्ट डेफिसिटको कारण। यो दुईवटा कारणले गर्दाखेरि हो। र मलाई लाग्छ चाहिँ नि यो अहिले जुन समस्या भन्दा पनि यो चुनौती जुन हामीले भोगिरहेका चाहिँ छौँ लेन्डेबल सोर्सको सर्टेजको, this is good problem to have भन्छु म। विगतको भन्दा विगतमा पैसा फालाफाल, 2% सेभिङ ब्याङ्क डिपोजिट, इन्फ्लेसन 10% होइन, अनि कोही पनि पैसा लिन नचाहने, 6%मा हामी लोन दिन्थ्यौँ, त्यो पनि लिन आउँदैन थिए होइन, किनभने बिजनेसै कन्ट्र्याक्ट भइरहेको थियो, कसैले पनि एक्सपान्ड गर्दैन थिए, भएको बिजनेस घटाउँथे होइन, कसरी हुन्छ बाहिर गएर लगानी गर्न पाए हुन्थ्यो देशबाट बाहिर भन्ने वातावरण थियो नि त विगतमा द्वन्द्वकालमा। त्यो सिनारियो भन्दा त अहिलेको सिनारियो जो चाहिँ जो औद्योगिक व्यापारीलाई तपाईँले सोध्नुभयो भने पनि कि त उनीहरूले आफ्नो भइरहेको व्यापार बढाउने कुरा गरिरहेका चाहिँ छन् कि नयाँ बिजनेस थप्ने कुरा गरिरहेका चाहिँ छन् होइन। अब चुनौती, हामी सबैको चुनौती चाहिँ के हो भने यो डिमान्ड, यो बढेको डिमान्डलाई मिट गर्ने, कसरी मिट गर्छौँ सक्छौँ त हामी, यसमा सबै लाग्नु पऱ्यो, प्राइभेट सेक्टर, गभर्मेन्ट होइन, राष्ट्र ब्याङ्क, हामी ब्याङ्कहरू, हामी त्यसमा लाग्नु पऱ्यो। र यति गर्दा गर्दै पनि तपाईँले भन्नुभएको जस्तै कर्जाको growth, year on year growth चाहिँ नि नराम्रो ग्रोथ चाहिँ छैन, कर्जाको ग्रोथ पनि नराम्रो चाहिँ छ, डिपोजिटको ग्रोथ पनि नराम्रो चाहिँ छैन है। हुन त हाम्रो annual growth amount, annual growth एमाउन्टको झन्डै झन्डै 45% ग्रोथ चाहिँ लास्ट क्वार्टरमा आउँदो रहेछ, पछिल्लो क्वार्टरमा है, विगतको 3-4 वर्षको डेटा हेर्नुभयो भने। अनि लास्टको महिनामा असार महिनामा मात्रै टोटल ग्रोथ भनौँ 100 अरब ग्रोथ भएको छ डिपोजिट ग्रोथ एक वर्षमा भने 29%, 29 अरब त असारमा मात्रै आउँदो रहेछ होइन। त्यसैले अहिले आइरहेछ पैसा होइन, अहिले इकोनोमीमा पैसाहरू चाहिँ नि आइरहेको चाहिँ छ र अघिल्लो वर्ष पनि त्यस्तै भएको थियो। त्यो कारणले गर्दाखेरि पनि हामीले साउनमा चाहिँ पोहोर हामीले लोन दिन सकेका थियौँ। भन्न त सिधै डेटा के हेरिन्छ भन्नु होला भने जति डिपोजिट बढिरहेको छ लोन त्योभन्दा बढी दियो भनेर आलोचना गरिन्छ। के चाहिँ बिर्सिन्छ भने अघिल्लो आर्थिक वर्षमा असारमा तन्न पैसा आएको थियो, त्यो पैसा साउनमा हामीले लोन दिन पायौँ, एउटा रिफाइनेन्सको पैसाहरू आएका चाहिँ छन् होइन। त्यसपछि गएर तपाईँको यो सब्सिडीमा दिएका लोनहरूलाई चाहिँ हामीले सिसिडी रेसियोबाट हामी हटाउन पाउँछौँ। यी कारणले गर्दाखेरि पनि तपाईँको इन्क्रिमेन्टल सिडी रेसियो चाहिँ नि अलिकति हाई भएको चाहिँ हो। तर अब टाइट चाहिँ सबै टाइटै भएर काम गरिरहेका चाहिँ छौँ हामीले होइन। अब त्यो तपाईँले 2 महिना अगाडि रोक्नु नि हो कि 2 महिना पछाडि रोक्ने भन्ने हो। तर चुनौती चाहिँ के हो भने यो बढेको डिमान्ड, जुन डिमान्ड बढेको छ कर्जाको, यो कर्जालाई मिट गर्नलाई चाहिँ नि हामीले काम गर्नुपर्छ र केही कामहरू विन्डोजहरू ओपनहरू भएको छन् त्यसलाई हामीले सुधार गर्दै जानुपर्छ।
हामी अब टाइमको अन्तिमतिर छौँ। एक दुईवटा कुरामा म तपाईँसँग क्लियर हुन चाहन्छु। यहाँले एकदमै ओपन हार्टेडली भनौँ अथवा ब्लाइन्डली सपोर्ट गर्नुभयो, यो मर्जर चाहिँ ठिक छ, फोर्स मर्जर भनौँ जे मर्जर भए पनि। ओके, यसले तपाईँहरूलाई अब हामी अहिले लेम्यान उसबाट हेर्दाखेरि दुईवटा चिजमा फेसिलिटेट गर्छ। एउटा चाहिँ तपाईँको सिनियर म्यानेजमेन्टको ओभरहेड घटाउने भयो, अर्को चाहिँ तपाईँको भनौँ न फन्डिङ क्यापासिटी अथवा लोन दिने क्यापासिटी अलिकति बढ्ने भयो, प्रोभाइडेड त्यो राष्ट्र ब्याङ्कको सर्टेन सर्कुलेसनको उसमा। तपाईँ पहिला चाहिँ भनौँ न 50 करोडकै निकाल्न पनि कन्सोर्टियम बनाउनु पर्ने अवस्था, अब यो त्यो भनौँ त्यसको क्यापासिटी सेलिङ बढ्ने भयो। त्योभन्दा बाहेक के फाइदा हुन्छ यसले मर्जर?
होइन, खालि सिनियर म्यानेजमेन्टको मात्रै कुरा आउँदैन। जस्तो कि तपाईँको अहिले न्यु रोड जानुभयो भने मैले भनेको 28वटा कमर्सियल ब्याङ्क र 11वटा राष्ट्रिय स्तर ब्याङ्क, 39वटाका मिनिमम 39वटा शाखा छन् त्यहाँ न्यु रोडमा, होइन?
तर सबै प्याक छन् नि,
सबै 39वटा, तपाईँलाई त्यत्रो चाहिँ चाहिँदैन, होइन?
होइन? मतलब सबै क्युमा छन् नि, सबै प्याक छन्।
होइन, त्यो त तपाईँले कन्सोलिडेट गर्यो भने पनि कन्सोलिडेसन गर्ने अनि टेक्नोलोजीमा पैसा खर्च गर्ने, टेक्नोलोजीमा पैसा खर्च गर्नु पऱ्यो नि त, के अरे ग्राहकलाई चाहिँ ब्रान्चमा आउने बनाउने नै होइन, होइन?
अब ई ब्याङ्किङमा 10,000 भन्दा माथि कारोबारै गर्न नपाउने तपाईँ कसरी गर्नुहुन्छ अब?
होइन, अहिले त चेन्ज भइसकेको छ, अहिले चेन्ज भइसकेको चाहिँ छ, त्यो लिमिटहरू चेन्ज भइसकेको चाहिँ छ र यो लिमिट अझ बढाउँदै जाने हो, होइन? पहिला यसलाई त युज गरौँ, पहिला युज गरेपछि पो ल अझ बढाइदिउ भनेर भन्न जाने हो। हामी यसलाई नै युज नगरिकन चाहिँ तपाईँले ल करोडौँ रुपियाँको ट्रान्जेक्सन गर्न दिनुहोस् या यी च्यानलबाट भनेर भन्नु चाहिँ नि उपयुक्त पनि हुँदैन, होइन? सबैभन्दा ठुलो कन्सर्न चाहिँ सबैको लागि, सेन्ट्रल ब्याङ्कको लागि पनि हाम्रो लागि पनि चाहिँ यो साइबर रिस्क, होइन? साइबर रिस्कको चाहिँ नि कन्सर्न हो, होइन? अब यसलाई बिस्तारै बिस्तारै गरेर हाम्रो सेक्युरिटी पोजिसनलाई चाहिँ नि हाम्रो साइबर सेक्युरिटीलाई स्ट्रेन्थन गर्दै अनि ओपन अप गर्दै जाने हो।
यहाँले ब्रान्च नम्बरलाई फोकस गर्नुभयो, ओके।
नम्बर अफ ब्रान्चेसहरू तपाईँको एउटै ठाउँमा धेरै ब्रान्चेसहरू भएको कारणले त्यो कस्टकोमा इफिसियन्सी त आउँछ। तपाईँ एउटै दुईवटा ब्याङ्कमा चाहिँ लेसे ट्रेड फाइनेन्स डिपार्टमेन्ट दुईवटा चाहिन्छ भने एउटा ट्रेड फाइनेन्स डिपार्टमेन्ट भयो, जेनरल एडमिनिस्ट्रेसन डिपार्टमेन्ट दुईवटा भयो भने यसमा पनि 10जना छन्, यसमा पनि 10जना छन्, दुवैमा जेनरल। अब 20जना त चाहिने होइन होला नि। कर्मचारी विभागमा यहाँ 20जना छन्, त्यहाँ पनि 20जना छन्, अब दुईवटा जोडेर 40जना त चाहिँदैन होला नि त। यो म्यान पावरलाई हामीले अरू बिजनेस जेनेरेटिङ एक्टिभिटिजमा हामीले युज गर्न चाहिँ सक्छौँ, होइन? आइटीमै भन्नुहोस्, यसमा पनि 15जना चाहिँ 20जना चाहिँ छन्, उसमा पनि 15-20जना चाहिँ छ, अब 40, 30, 40जना चाहिने त होइन नि।
चाहिएन, ओके।
सो त्यो म्यान पावर हामीले अर्को ठाउँमा चाहिँ नि हामीले
यसको मतलब तपाईँहरूको अहिले मर्जर पछि अब केही स्टाफहरूलाई तपाईँले फर्स्ट रिटायरमेन्ट केही गराउनुहुन्छ त?
होइन, फोर्स त हुँदै होइन, फोर्स त हुँदै हुँदैन, त्यो प्रावधानै छैन, होइन? अब हाम्रो एमओयुमा एउटा प्रोभिजन चाहिँ छ, भिआरएस चाहिँ नि दिने भन्ने चाहिँ प्रावधान चाहिँ छ। अब हामी गर्छौँ गर्दैनौँ, कसरी गर्छौँ त्यो निर्णय गर्न बाँकी नै छ, तर त्यो भिआरएस हो, भोलुन्टरी हो, कसैलाई पनि फोर्स चाहिँ नि गरिँदैन।
ओके, सरको पोइन्टमै म आउँदै थिएँ। एउटा चाहिँ ब्रान्च नम्बर अनि अर्को चाहिँ स्टाफ मेकानिजम भनौँ न, त्यो मेकानिजम कस्ट एफिसियन्सी अलिकति बढ्ने भयो।
कस्ट इफिसियन्सी भन्नुहोस् न, कस्ट इफिसियन्सी हो, होइन?
त्योभन्दा अरू केही छ यो?
मेन चाहिँ नि कस्ट इफिसियन्सी नै हो। अनि अर्को चाहिँ नि अब सानातिना ब्याङ्कहरूले अब भनौँ न डिजिटाइजेसनमै खर्च गर्नु पऱ्यो, 2-4 करोड रुपियाँ 5-7 करोड रुपियाँ खर्च गर्नु पऱ्यो भने it's lot of money हो सानो ब्याङ्कको लागि भने। ठुलो ब्याङ्कको लागि चाहिँ नि त्यो पैसा चाहिँ ठुलो पैसा हुँदैन। दोस्रो, तेस्रो चाहिँ नि अगेन हामी भन्छौँ नि बेला बेलामा चाहिँ नि हाम्रो सुदूरपश्चिमाञ्चल पछाडि छ, हाम्रो कर्णाली चाहिँ पछाडि छ भनेर भन्छौँ नि। अब ठुलो ब्याङ्कले के भन्न सक्छ भनेदेखि चाहिँ नि म त्यो सुदूरपश्चिमाञ्चल अथवा कर्णाली प्रदेशको म अनुहार चेन्ज गर्छु, त्यो प्रोसेसमा मेरो 1-2 अरब 1-1.5 अरबको लोन मेरो चाहिँ ब्याड जान सक्छ, तर त्यो 1-1.5 अरबको लोन ब्याड गरेर म सडकमा आउँदिनँ।
हो, रिस्क बियरिङ क्यापेसिटी बढ्यो।
रिस्क बेरिङ क्यापासिटी चाहिँ बढ्छ। म चाहिँ केही गर्छु यो क्षेत्रमा, मलाई ब्याकफायर हुनसक्छ, ब्याकफायर भए पनि मैले टाउकै उठाउन नसक्ने समस्या चाहिँ हुँदैन मलाई। मैले एउटा उदाहरण दिएँ।
ओके,
त्यस गरेर टेक्नोलोजीको मामलामा तपाईँ भन्न सक्नुहुन्छ, होइन? भने अब सानो ब्याङ्कहरूमा चाहिँ त्यो क्यापासिटी चाहिँ नि हुँदैन, अलिकति चिसिक्क केही हुने बित्तिकै चाहिँ नि आफूलाई चाहिँ ब्याकफायर चाहिँ गरिरहेको हुन्छ।
हुँदैन,
सो त्यो रिस्क बेरिङ क्यापाबिलिटी चाहिँ नि ज्यादा हुन्छ। र ठुलो ब्याङ्कहरू चाहिँ नि फेल हुन पनि टाइम लाग्छ। हेर्नुहोस्, साना कम्पनीजहरू भल्नरेबल हुन्छन्। मैले ब्याङ्किङ कम्पनी मात्रै भनिनँ, मैले एनी कम्पनीज, एनी सेक्टरका कम्पनीजहरू, साना कम्पनीहरू चाहिँ नि फेल हुनमा चाहिँ ती भल्नरेबल हुन्छन्। हाम्रै देशमा चाहिँ साना कम्पनीहरू चाँडै समस्यामा गएका चाहिँ छन्, होइन, कम्पेयर टु ठुला कम्पनीजहरू। ठुला कम्पनीजहरू चाहिँ नि फेल हुनु पनि टाइम लाग्छ। अब मर्ज भएर ठुलो भइसकेपछि त स्वाभाविक रूपमा राष्ट्र ब्याङ्कले पनि अलिक क्लोजली हेर्ला, होइन, क्लोजली हेर्ला नि, सानो कम्पनीको तुलनामा ठुलो कम्पनीलाई अलिक बढी क्लोजली हेर्ला, मिडियाले पनि अझ क्लोजली हेर्ला। हामी हरेक क्वार्टरमा रिजल्ट छाप्छौँ, होइन, रिजल्ट छाप्छौँ, मिडियाले एनालिसिस गर्ने, हाम्रा इन्भेस्टमेन्ट एनालिस्टहरू स्टक मार्केटमा काम गर्ने जो इन्भेस्टमेन्ट एनालिसिस्टहरू छन् उनीहरूले क्लोजली चाहिँ नि हेर्ने, कमेन्ट गर्ने, अनि यसले गर्दाखेरि के हुन्छ भने ब्याङ्कलाई चाहिँ नि स्ट्रङ बनाउँछ, यसले एप्रोप्रिएट स्टेप लिनको लागि चाहिँ नि यसले चाहिँ झकझकाइरहेको हुन्छ।
स्ट्रङ बनाउँछ।
त्यहाँले ठुल्ठुला कम्पनीजहरूलाई, मैले ब्याङ्किङ कम्पनी मात्रै भनिनँ, एनी कम्पनीजहरू, ठुला कम्पनीहरूलाई फेल हुनु पनि टाइम लाग्छ होइन, कम्पेयर टु स्मल कम्पनीज।
अब तपाईँ चाहिँ एउटा खरो सिइओको रूपमा चिनिनुहुन्छ बजारमा, टक्क स्ट्रेट फरवर्ड हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। अब त्यो खालको सिइओ, अब दुई थरी दुईवटा पृष्ठभूमिबाट आएका बोर्ड मर्ज भएर आउँदैछ, त्यसमा स्टाफहरूको पनि एउटा लाइनिङ रहि नै रहन्छ केही समयसम्म, त्यहाँ तपाईँले कतिको च्यालेन्ज फिल गर्नुहुन्छ?
अब मैले लास्ट 2 इयर्स यहाँ काम गरेको छु। यो त 7वटा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ कम्बिनेसन हो होइन, र 7वटा ब्याङ्कको मल्टिकल्चर चाहिँ एकैचोटि आएको हेर्नुहोस् है, 350 स्टाफबाट एकैचोटि 1000 स्टाफ भएको हो यहाँ पनि। र 35-40वटा कतिवटा शाखा थिए, त्यहाँबाट चाहिँ 100 शाखा, 110वटा शाखाहरू भएको, एकैचोटि ठुलो भएको थियो यो ब्याङ्क। र यसमा चाहिँ नि हामीले मिहिनेत गरेका छौँ। अब मैले भन्दा पनि मेरा साथीहरूले मिहिनेत गर्नुभएको चाहिँ छ। र हामीले आज गर्वका साथ के चाहिँ नि यो पोस्ट मर्जर इस्यु छोटो समयमा प्रभावकारी रूपमा व्यवस्थापन गरेका ब्याङ्कहरू अरू पनि होलान्, तर हामी चाहिँ डेफिनेटली चाहिँ वान अफ देम चाहिँ हो होइन। र यो अनुभवले चाहिँ आउँदा दिनहरूमा पक्कै पनि हामीलाई चाहिँ नि मद्दत गर्ने चाहिँ छ।
अर्को पार्ट नि, अब तपाईँ 8 अर्बको ब्याङ्कबाट एकैचोटि 16 अर्बको ब्याङ्कको सिइओ बन्दै हुनुहुन्छ, केही फरक पर्छ?
फरक त पर्छ, जिम्मेवारी ठुलो जिम्मेवारी भयो, ठुलो इन्स्टिट्युसन भयो, अब त्यस्तै खालका स्ट्रक्चरको बारेमा हामीले काम गर्नुपर्ने हुन्छ, अलिअलि फरक त पर्छ, तर काम गर्ने यही नै हो होइन, काम त यही हो।
यही हो।
म जसरी हिजो जसरी लोन दिँदाखेरि चाहिँ नि मैले जे जे कुराहरू हेर्थेँ ठुल्ठुला फाइलहरूमा, अब भोलि पनि म त्यही फाइल त्यसरी नै हेर्ने होला होइन। सर्टेन कामहरू अब प्रोक्योरमेन्टमा मैले जे गर्थेँ अहिले त्यही गर्छु होला होइन। स्टाफहरूसँग मैले जसरी कुराहरू गर्थेँ पहिला, अब पछि गरेर मैले त्यही सर्टेन फन्डामेन्टल्सहरू त रिमेन the same होइन, तर फरक त अब ठुलो इन्स्टिट्युसन भन्ने बित्तिकै, ठुलो जिम्मेवारी भन्ने बित्तिकै अलिकति त फरक त डेफिनेटली हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका चाहिँ यो मर्जरमा आइस ब्रेक गर्नुभएको छ, मेगा मर्जरमा?
अहिले अब धेरै नै कभरहरू गरिसक्नु, सबै हामीले कभर गरिसकेका चाहिँ छौँ। अब म चाहिँ नि दुवै सेयरधनी, दुवै ब्याङ्कका सेयरधनीहरूलाई चाहिँ तपाईँ मार्फत चाहिँ नि के आश्वस्त गर्न चाहिँ चाहन्छौँ भनेदेखि चाहिँ नि हामी चाहिँ नि एउटा इकोनोमीमा हामी एउटा सबल ब्याङ्कको रूपमा र एउटा चाहिँ नि ठुलो र सबल ब्याङ्कको रूपमा चाहिँ अगाडि बढ्दैछौँ र इकोनोमीमा चाहिँ एउटा मिनिङफुल कन्ट्रिब्युट गर्ने किसिमले चाहिँ हामी अगाडि बढ्ने चाहिँ छौँ। दुवै ब्याङ्कका सेयरधनीहरूले कसैले जित्ने अथवा कसैले हार्ने चाहिँ यसमा भएको चाहिँ छैन। यसमा दुवै ब्याङ्कका सेयरधनी र स्टेक होल्डर्सहरू नै विनर चाहिँ विन एन्ड विन भएको चाहिँ छ। र हामी मर्ज भइसकेपछि चाहिँ 2 + 2लाई चाहिँ नि मोर देन 4 बनाउनको लागि हामी चाहिँ नि म मेरो आफ्नो तर्फबाट त म मोर देन 100% चाहिँ दिने चाहिँ छु र हाम्रा साथीहरूले मलाई चाहिँ नि हामीलाई चाहिँ नि साथ दिने चाहिँ छन् भन्ने कुरा म चाहिँ नि पूर्ण विश्वस्त चाहिँ छु र म सबैलाई त्यही आश्वस्त गर्न चाहिँ चाहन्छु।
हस्, धन्यवाद यहाँको समयको लागि।
Yes, thank you very much.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ परशुराम कुँवर छेत्रीसँग। उहाँ चाहिँ जनता ब्याङ्कको सिइओ हुनुहुन्छ र जनता र ग्लोबल आईएमई बैंक जुन मर्ज हुँदैछ, मर्ज भइसकेपछि ब्याङ्कको सिइओ पनि उहाँ नै हुनुहुनेछ। हामीले कुरा गऱ्यौँ बजारमा यो मेगा मर्जरको विषयमा पनि अलिकति जानकारी दिने कोसिस गऱ्यौँ। यहाँ रहेका सेयर होल्डरलाई मेरिट डिमेरिट के हुन्छ त्यो विषयमा कुरा गऱ्यौँ र यो मर्जरबाट समग्र देश र यो हाम्रो जुन वित्तीय बजार छ यसलाई के फाइदा हुन्छ यो विषयमा पनि कुरा गऱ्यौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद र जगदम्बा स्टिलद्वारा प्रायोजित यो जगदम्बा स्टिल बिएफआईमा हामी यसै गरी नै ब्याङ्किङ क्षेत्रमा भएका कन्टेम्पोरेरी इस्युहरू यहाँहरूलाई देखाउने रहनेछौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।
Jagadamba Steel BFI, sponsored by.
Jagdamba Steel, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।